Bus park, bus park, bus park, यही हो बस पार्क।
परिक्रमा परिक्रमा परिक्रमा।
यसो यता सुन्नुहोस् त, आज हामी तपाईहरुलाई दाङ जिल्लामा रहेको घोराही उपमहानगरपालिकाको केही स्थानहरूमा तपाईहरुलाई घुमाउँदैछौँ, जसमा बार्हकुने दह र भाइरल रोडसम्मको यात्रामा लैजाँदैछौँ तपाईहरुलाई। धौलागिरी प्रतिबिम्ब सिधा आफ्नो काखमा माग्ने, झट्ट हेर्दा कुनै चित्रकारको चित्र झैँ लाग्ने, यहाँ आउँदा सूत्र पनि मनमा प्रेम जाग्ने घोराही बजार।
परिक्रमा परिक्रमा।
दाङ जिल्लामा रहेको यो घोराही उपमहानगरपालिकामा रहेको बार्हकुने दह कतिको सुन्दर रहेको छ त यहाँ हेरौँ है त तपाईहरुसँगै।
परिक्रमा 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 परिक्रमा।
लागो है त बार्हकुने दहतर्फ तपाईहरुसँगै यात्रामा।
परिक्रमा परिक्रमा परिक्रमा।
अनि हामी अहिले यहाँ भानु चोकमा छौँ। भानु चोकदेखि हामीहरू अहिले टक्क लगाएर माथि हामी बाल मन्दिरदेखि अब दामोदर चोकतिर लाग्दैछौँ। यो न्यु रोड हो, यसलाई न्यु रोड भन्छ हैन, न्यु रोड हो यो, हेर्न सक्नुहुन्छ हाम्रो दाङको। अब हामी दामोदर चोक क्रस गरेर हामी आयौँ अहिले यहाँ बाल मन्दिर, बाल मन्दिर स्कुल हो यो। यो पुरानो, यो पनि घोराहीको अति नै पुरानो बजार हो यो एरिया हैन। यहाँनिर पहिले जिम हल थियो, जिम हल हरायो। मिलन चोक आयो, मिलन चोक, यो मिलन चोक हो, यो चाहिँ मिलन चोक है। अनि हामी मिलन चोकदेखि हल्का अब यस्तो बाटो लागेर हैन अगाडिबाट यस्तो घुमेर टक्क लगाएर राइटतिर गयौँ भने चाहिँ आयो बस पार्क आउँछ। धेरै छैन, यही घुम्ती हो। यो टर्निङ काट्यो भने चाहिँ आयो तपाईँको बस पार्क, घोराहीको बस पार्कै हो। Bus park, bus park, bus park, यही हो बस पार्क। के थाहा यहाँ बस पार्कबाट यहाँ गरिरहेको छ, जिन्दगीमा के हुन्छ के हुन्छ अब। साला ड्राइभर खलासी भएर बाँच्नु पो पर्छ कि होइन। टिकट काउन्टर त्यो है, देखाइदिउ त।
काउन्टर यो पुलिस स्टेसन हो। यो ग्यारेज बाइक गाडी बनाउने आजकल, पहिले थिएन है, यहाँ बनाउने बनाएर छ। यो बलभद्र चोक रे। ए कुखुरा झन्डै मऱ्यो है, चुना लाग्छ चुना। अब हामी डमरुगाउँतिर लाग्दैछौँ रे अझ। हामी डमरुगाउँतिर जाँदैछौँ है, लाग्दैछौँ होइन, यो लाग्दैछौँ भएन।
यही बाटोले हामीलाई रोल्पासम्म पुर्याउँछ, तर हामी चाहिँ अहिले बार्हकुने दहसम्म मात्र यात्रा गर्दैछौँ। त्यहाँका दृश्यहरू कस्तो छ खै हेरौँ त है त, तपाईँहरूसँगै आउनुहोस्। यहाँदेखि चाहिँ पूर्वतिर लाग्यो भने भाइरल रोड रमना पुगिन्छ भने हामी चाहिँ अहिले माथि बार्हकुने दहतिर उकालो उत्तरतिर लाग्दैछौँ र त्यो बार्हकुने दह घुमिसकेपछि फेरि भाइरल रोड पनि तपाईँहरूलाई लग्नेछौँ। तबसम्मको लागि भिडियोमा हेर्नुहोला है त। उत्तर गए रोल्पा पनि पुग्न सकिन्छ। यहाँदेखि हामी चाहिँ बार्हकुने दह भन्ने स्थानतिर गइरहेको छौँ अहिले चाहिँ।
रोल्पा जाने हाइवे नै यही हो।
रोल्पा जाने हाइवेमा पटङ टङ लगाएर हामी उकालो हिँड्दैछौँ है गाइजहरू।
कहाँ होला त बाह्रकुने त होइन,
यो के को रुख त यस्तो पुरै पिपल जस्तो छ।
यो बरको बर र पिपल भन्छन् नि, बरको यो पिपल
दामी रहेछ जस पुरै बरको पिपल अरू ठाउँमा कहीँ देख्न पाइनँ कि पुरै यो घोराइमा बाइक।
घोराइमा त जहाँ पिपल हुन्छ त्यहाँनिर बर हुन्छ क्या।
अरे बरको पिपल माथितिर देख्नै पाइनँ। यहाँदेखि तल छिर्नुपर्छ नि, यहाँदेखि त बाइक लग्न दिनु होला नि त।
बाह्र कुने हो।
अरे यहाँदेखि माथि रोल्पा जान्छ भने गाइजहरू, यहाँदेखि तल चाहिँ यो बार्कुने दह भन्ने स्थानमा हामी गएर छौँ। यहाँदेखि प्रवेशद्वारदेखि भित्रै छिरिसक्यौँ हामी चाहिँ। जस बार्कुने चाहिँ घुम्नको लागि दामी छ नि, पानीको बिचमै पुरै यता मन्दिर बनाएको छ यहाँनिर।
पिपलको
ल गाइजहरू, यो बार्कुने दहमा चाहिँ हामी आएको छौँ होइन। यस्तो सुन्दर देखेछ पोखरी पनि यहाँनिर। बिहानको समय भएर अहिले चाहिँ मान्छेको भिडभाड चाहिँ त्यति छैन। निकै सुन्दर छ बार्कुने दहको। यहाँदेखि थोरै पर गयो भने यहाँदेखि पारि यहाँ चाहिँ अर्को ज्याम्रे दह भन्ने आउँछ, निकै ठुलो छ त्यो। त्यहाँ चाहिँ अहिले जान्नौँ, यहाँसम्म घुमेर हामी चाहिँ फर्केर छौँ। यो बार्कुने दहमा चाहिँ निकै माछाहरू पालेको छ। यो नदीभरि सबैभरि माछा माछा भरेको छ यहाँ। यो माछाहरूलाई चारो दिनलाई यहाँ किन्नुपर्छ। यहाँ किनेर दिएपछि माछाहरू चाहिँ निकै धेरै एकै ठाउँमा जम्मा भएर देखिन्छन्। यो बार्कुने दहदेखि चाहिँ हामी घुमेर अब फेरि यहाँबाट निस्क्यौँ। यहीँबाट निस्किएर चाहिँ हामी तल हल्का दक्षिण जानेछौँ। दक्षिणबाट फेरि पश्चिम जानेछौँ। पश्चिममा चाहिँ हामी भाइरल रोडमा पनि जानेछौँ। तपाईँहरूलाई लिएर हेर्नुहोला है त भिडियो।
भाइरल रोडको बाटो हुर्क्यौँ हामी चाहिँ, त्यो पश्चिमतिर हुर्क्यौँ। अहिले चाहिँ भाइरल रोड निकै सुन्दर छ यो रोड चाहिँ। हामी चाहिँ भाइरल रोडमा हुर्किरहेछौँ है। गाडी बटङ टङ टङ लगाएर पुरै निकै सुन्दर छ जङ्गलहरू, निकै घना जङ्गल छ र प्राय यहाँ मानिसहरू घुम्नका लागि यहाँ आउने गर्दछन्। भाइरल रोडमा निकै सुन्दर छ यहाँ जङ्गल, निकै फराकिलो जङ्गल छ। यस स्थानमा घुम्नका लागि निकै राम्रो छ पर्यटकीय गन्तव्य चाहिँ। यो भाइरल रोडमा चाहिँ निकै घना जङ्गल छ। खै कस्तो छ घना जङ्गल, छिरौँ हामी पनि घना जङ्गलभित्र छिरेर हेरौँ कतिको फराकिलो र कतिको घना जङ्गल रहेछ यो स्थानमा। निकै सुन्दर छ। यहाँ चाहिँ प्राय प्रेमी जोडीहरू आएर यो स्थानमा बस्ने गर्दछन्। निकै सुन्दर छ। यहाँ फोटो खिच्न पनि आउँछन् प्राय मानिसहरूको घुइँचो चल्छ। अहिले चाहिँ बिहानको समय भएर यो भाइरल रोडदेखि थोरै पश्चिम गएपछि रमना भन्ने स्थान आउँछ। त्यहाँ चाहिँ निकै बाख्राहरू पालेको छ रे। हामी त्यतैतर्फ हेर्नको लागि घुम्नको लागि त्यतैतर्फ लागिरहेछौँ है त।
ड्रागन फ्रुट चाहिँ यस्तो हुन्छ गाइसहरू। खाएको छैन कहिले पनि। कस्तो कहिले मिठो हुन्छ त? हो, तर लास्ट टाइम महँगो पर्छ। तर गह्रो ठुलो रहेछ नि। पौडी त खेल्दैन नि यो तालमा। लास्ट गहिरो छ नि। अरे तर डुबिन्छ होला यो तालमा त, लास्ट त्यो गहिरो छ होला नि। अहिले कति घन्टा घर जाइदिउँ। आमामामा, यस्तो खतरा ठुलो रहेछ नि ताल त पुरै। बकुरा चराको लास्टै छ नि यता पुरै। यहाँ तल जाऊँ, यहाँ हल्का होइन ठ्याक्कै यहाँनिर हेरौँ न। दामी त्यो बकुलाहरू बसेको छ। ओहो, ताल चाहिँ निकै ठुलो रहेछ गाइस। बकुलाहरू निकै बसेछ यहाँ। आमामामा, त्यो माथि निकै निकै ठुलो छ, तल पनि यति ठुलो छ। ल ल ल ल। घोराई बजारको भ्यू चाहिँ निकै नै सुन्दर देखिरहेछ। डाँडाकाँडा पारे पारे भए पनि बिचमा निकै ठुलो समतल भूभाग बसेको छ। आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो? मन परे लाइक गर्नुहोला, मन नपरे कमेन्ट। यस्तै यस्तै भिडियोहरू फेरि पनि तपाईँहरूको माझमा ल्याउने नै छु भन्दै बाचा गर्दै म यस भिडियोबाट बिदा हुन चाहन्छु। म विमल मगर, हस्त धन्यवाद।